देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न तपाईहरुलाई सोधेको छ, G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ? Option number 1 Bharat, option number 2 Brazil, option number 3 Kazakhstan, option number 4 Azerbaijan. G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ है? अथवा G20 को यो वर्ष जुन 2024 मा भएको जुन सम्मेलन छ यो भनेको चाहिँ 19औं सम्मेलन हो, अथवा G20 को कतिौं सम्मेलन हो भनेर तपाईलाई सोध्यो भने यो भनेको चाहिँ 19औं सम्मेलन हो। G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ भनेर तपाईलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 को आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है त। ल कमेन्ट गर्नुहोस् है। G20 को 19औं सम्मेलन है, मितिसहित जान्नु पर्यो, कहाँ भएको छ त्यो जान्नु पर्यो हैन। र तपाईलाई दिएका विकल्पहरूमध्ये भारत, ब्राजिल, सन्तोषजीले 20 सेयर भयो सर भन्नुभयो ल, व्यापक रूपमा सेयर गर्नु पर्यो धेरैभन्दा धेरै साथीहरूले, धेरैले भारत भन्नुभएको छ। अब यसको एन्सर चाहिँ के हो त? G20 को 19औं सम्मेलन है। अब हेर्नु, सबैभन्दा सुरुमा G20 को 19औं सम्मेलनको मिति जानौँ है। 19औं सम्मेलन अथवा 2024 मा भएको सम्मेलन कतिौं सम्मेलन हो भनेर तपाईलाई सोध्न सक्छ र त्यो भनेको 19औं सम्मेलन हो जुन चाहिँ 2024 नोभेम्बर 18 र 19 मा सम्पन्न भएको थियो है। 2024 नोभेम्बर 18 र 19 मा सम्पन्न भयो। तपाईहरुलाई अब G20 को 19औं सम्मेलन कहिले भयो भनेर सोध्यो भने 2024 नोभेम्बर 18 र 19 चाहिँ मिति हो भने अब कहाँ भयो भन्ने सन्दर्भमा सोध्दै गर्दाखेरि कहाँ भयो त? रियो दी जेनेरियोमा भयो है। कहाँ भयो त? रियो दी जेनेरियो। अब यो रियो दी जेनेरियो भनेको कहाँ पर्छ? अब सबैले कमेन्ट गर्नुहोस् ल, अघि मिस्टेक्स गर्नुभएका साथीहरूले अब कमेन्ट गर्नुहोस्। G20 को 19औं सम्मेलन रियो दी जेनेरियोमा सम्पन्न भयो। 2024 नोभेम्बर 18 र 19 मा सम्पन्न भएको G20 को 19औं सम्मेलन रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको थियो। एकदमै मिठो प्रश्न, धेरैले भारत भन्नुभएको छ। भारत भनेको 2023 सेप्टेम्बरमा भएको, सेप्टेम्बर 9 देखि 10 मा भएको G20 को 18औं सम्मेलन चाहिँ भारतमा भएको थियो है। G20 को 18औं सम्मेलन चाहिँ है, G20 को 18औं सम्मेलन चाहिँ भारतमा भएको थियो र 19औं सम्मेलन चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा भयो। अब के हो यो अजरबैजान भनेको? धेरैले अजरबैजान पनि भन्नुभएको छ। अजरबैजानको बाकु भनेको COP 29 सम्मेलन हो है। COP 29 सम्मेलन, यो कोपका कुराहरू आउँदै गर्दाखेरि यो हामी डिटेलमा हेरौँला नै। COP 29 सम्मेलन अजरबैजानको बाकुमा भएको हो भने तपाईँलाई G20 को 19 TS सम्मेलन भनेको चाहिँ कहाँ भएको थियो? ब्राजिलको रियो दी जेनेरियोमा भयो र ब्राजिल भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त साथीहरू। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 2 Brazil is the correct answer. Okay, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ कुष्ठमा बधाई छ। पवित्राजी, अर्जुनजी, सागरजी, जनकजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मैले कुष्ठमा बधाई व्यक्त गर्न चाहन्छु। आजको लागि दोस्रो नम्बर प्रश्न, time person of the year 2024 कसलाई घोषणा गरियो? Option number 1 Vladimir Zelensky, option number 2 Donald Trump, option number 3 Taylor Swift, option number 4 Elon Musk. Time person of the year 2024 कसलाई घोषणा गरियो है? Time person of the year 2024. Option number 1 Vladimir Zelensky, option number 2 Donald Trump, option number 3 Taylor Swift, option number 4 Elon Musk है। Time person of the year. ल साथीहरू, सेयर नगर्नु भएका साथीहरूले आफ्नो वालमा सेयर गरेर राखिहाल्ने एकदमै महत्त्वपूर्ण छ। समसामयिकको डर हटाउनका लागि, तपाईहरुको जुन समसामयिकको डर हुन्छ त्यो हटाउनका लागि सुरु भइसकेको छ है। Time person of the year 2024 कसलाई घोषणा गरियो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। टाइम पर्सन अफ the 2024 हालसालै निर्वाचित भएका नवनिर्वाचित राष्ट्रपति अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ time person of the year 2024 अथवा 2024 घोषणा गरिएको छ। यसको एन्सर चाहिँ डोनाल्ड ट्रम्प है। भनेको चाहिँ मैले सर्टकटमा लेखेँ ल, time person of the year है, time person of the year 2024 भनेको चाहिँ डोनाल्ड ट्रम्प। धेरैले चाहिँ टेलर स्विफ्ट भन्नुभएको छ। यो टेलर स्विफ्ट भनेको चाहिँ 2023 को है, 2023 को time person of the year Taylor Swift. र भ्लादिमिर जेलेन्स्की भनेको 2022 को चाहिँ time person of the year भ्लादिमिर जेलेन्स्की। एलन मस्क भनेको 2021 को time person of the year भनेको चाहिँ एलन मस्क। यो जुन चारवटा नाम दिएको छ, यो चारवटा नाम भनेको अन्तिम 4 वर्ष अथवा लेटेस्ट 4 इयरमा चाहिँ time person of the year घोषणा भएका व्यक्ति हुन्। 2024 को डोनाल्ड ट्रम्प, 2023 को चाहिँ टेलर स्विफ्ट, यसै गरेर 2022 को भ्लादिमिर जेलेन्स्की, यसै गरेर चाहिँ 2021 को एलन मस्क है त। र 2024 को time person of the year Donald Trump is the correct answer. र डोनाल्ड ट्रम्प भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि दोस्रो नम्बर प्रश्न option number 2 Donald Trump is the correct answer. ल हेर्नुहोस्, र डोनाल्ड ट्रम्प भनेर सही विकल्प दिनुहुने सिर्जनजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ओके, आजको लागि तेस्रो नम्बर प्रश्न, हमास इजरायल युद्धविराम घोषणा लागू कहिलेदेखि भयो? अप्सन नम्बर 1 2025 जनवरी 20, अप्सन नम्बर 2 2025 जनवरी 19, अप्सन नम्बर 3 2025 जनवरी 18, अप्सन नम्बर 4 2025 जनवरी 17। हमास इजरायल युद्धविराम घोषणाको लागू चाहिँ कहिलेदेखि भएको छ भनेर सोध्छ तपाईहरुलाई है। र विकल्पमा 2025 जनवरी 20, 2025 जनवरी 19, 2025 जनवरी 18, 2025 जनवरी 17। हमास इजरायल युद्ध। सेयर चाहिँ पुगेन है साथीहरू, सरले चाहिँ बीचबीचमा कति सेयर भन्नुहुन्छ जस्तो लाग्छ, त्यो कारणले गर्दा तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो। आफू आबद्ध विभिन्न चाहिँ ग्रुपहरूमा सेयर गर्नु पर्यो है। र हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ त? तेस्रो नम्बर प्रश्नमा छौँ। यो जुन हमास इजरायल युद्ध छ, यो हमास इजरायल युद्ध अब विशेष गरेर हमास भनेको चाहिँ प्यालेस्टाइन समूह, विद्रोही समूह भनेको चाहिँ हमास हो। र हमास इजरायल युद्ध विराम घोषणा भन्दै गर्दाखेरि हामीले एउटा मिति याद गर्नै पर्छ, त्यो मिति भनेको 2023 अक्टोबर 7 है। 2023 अक्टोबर 7 यो भनेको चाहिँ 2023 अक्टोबर 7 यो मिति चाहिँ के हो भन्ने कुरा सबैभन्दा सुरुमा तपाईहरुले याद गर्नै पर्ने मिति हो। 2023 अक्टोबर 7 यो मिति भनेको चाहिँ हमासले अथवा प्यालेस्टाइन विद्रोही समूह हमासले चाहिँ 2023 अक्टोबर 7 मा इजरायलको दक्षिणी भागमा के गरेको थियो त? दक्षिणी इजरायलमा आक्रमण गरिसकेपछि आक्रमण चाहिँ बढेको थियो अथवा दुई पक्षको युद्ध चर्किएको थियो। 2023 अक्टोबर 7 पछिल्लो पटक चाहिँ यो सुरु भएको भनेको चाहिँ 2023 अक्टोबर 7 मा के भएको थियो? सुरुवात भएको थियो भने 2025 जनवरीको सम्झौता अनुसार हमास र इजरायलको युद्ध विराम घोषणा लागू भनेको चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने 2025 जनवरी 19 देखि चाहिँ लागू भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। ल 2025 जनवरी 19 है त। यसरी सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। 2023 अक्टोबर 7 देखि सुरु भएको 2025 जनवरी 19 मा गएर यो चाहिँ युद्ध विराम चाहिँ लागू भएको छ हमास र इजरायल विरुद्धको है त। यो कुरा चाहिँ साथीहरूले ध्यान दिनु पर्यो है। र करिब करिब 4000 प्लस साथीहरू हुनुहुन्छ। एकचोटि सबैले एकदमै अनुशासित तरिकाले ल त सेयर नगर्नु भएका साथीहरूले एकचोटि सबैले 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गरेर व्यापक गराउँ त ल त धेरैभन्दा धेरै साथीहरू है। तपाईँहरूले अघि नोटिस पाइसक्नु भएको छ, तपाईँहरूको जुन नजिक इक्जाम भएका सबै विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र 2025 जनवरी 19 is the correct answer है त। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहे। चौथो नम्बर प्रश्न, 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ हो? अप्सन नम्बर 1 304औँ, अप्सन नम्बर 2 303औँ, अप्सन नम्बर 3 302औँ, अप्सन नम्बर 4 301औँ है। प्रश्नले के भनेको छ हेर्नुहोस् त। आजको लागि चौथो नम्बर प्रश्न, 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ हो भनेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। 2081 सालमा मनाइएको जन्म जयन्ती पृथ्वी जन्म जयन्ती कतिौँ हो भनेर तपाईलाई सोधेको छ है त। एउटा मिति याद गरौँ, 1779 पुस 27 होइन त? 1779 पुस 27 यो मिति भनेको के हो भने साथीहरू, 1779 पौष 27 यो मिति भनेको पृथ्वी नारायण शाहको जन्म भएको है। पृथ्वी नारायण शाहको जन्म भएको मिति हो। पृथ्वीनारायण शाहको जन्म, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्म भएको थियो है। बुवा नरभूपाल शाह र नरभूपाल शाहकी माइली रानी हैन कौशल्यावतीको कोखबाट जन्मिएका थिए पृथ्वीनारायण शाह 1779 पौष 27 गते। र यही दिनको सम्झनामा हामी पुस 27 लाई के मनाउँछौँ त? पृथ्वी जन्म जयन्ती रूपमा मनाउँछौँ। र पुस 27 2081 मा मनाइएको जन्म जयन्ती भनेको 303औं जन्म जयन्ती हो, अथवा 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती भनेको 303औं जन्म जयन्ती र 303औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। 1779 पौष 27 मा पृथ्वीनारायण शाहको जन्म दिनको अवसरमा अथवा जन्मेको चाहिँ सम्झनामा हामी पृथ्वी जन्म जयन्ती हरेक वर्ष पौष 27 गते मनाउँछौँ है। यो कुरा चाहिँ तपाईहरुले याद गर्नु पर्यो। ओके, अगाडि बढौँ र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ 303औं is the correct answer है। ल, पाँचौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि पाँचौं नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो? अप्सन नम्बर 1 2081 मङ्सिर 2, अप्सन नम्बर 2 2081 पुस 18, अप्सन नम्बर 3 2081 पुस 1, अप्सन नम्बर 3 2080 असार 27। पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको थियो है? जुन हामीले चाहिँ पहिलो राजदूतका रूपमा बिन्देश्वरी शाहलाई अध्ययन गर्यौं र बिन्देश्वरी शाहको निधन चाहिँ कहिले भएको थियो त? तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। यो चारवटा विकल्पका आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो है। दिएका जुन चारवटा विकल्पहरू छन् यो चारवटा विकल्पहरूमध्ये तपाईहरुलाई चाहिँ 2081 पुस 18, 2080 असार 27, 2081 पुस 1 र 2081 मङ्सिर 2 लेखेको छ। अब यो चाहिँ अरू लेटेस्ट रहेछन्। 2080 असार 27 भनेको चाहिँ विशेष गरेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पत्नी सीता दाहालको निधन भएको मिति हो यो चाहिँ है। 2080 असार 27 भनेको सीता दाहाल है। सीता दाहाल भनेको चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पत्नी सीता दाहालको निधन भएको मिति हो। 2081 पुस 1 गते भनेको चाहिँ काठमाडौँ महानगरपालिकाका पहिलो मेयर को हुन् त? प्रेमलाल सिंहको निधन है। प्रेमलाल सिंह भनेका को हुन् त? प्रेमलाल सिंह भनेका चाहिँ काठमाडौँ महानगरपालिकाका पहिलो मेयर प्रेमलाल सिंहको निधन भएको मिति हो है। प्रेमलाल सिंहको निधन कहिले भयो? 2081 पुस 1। 2081 मङ्सिर 2 भनेको पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको मिति भनेको 2081 मङ्सिर 2 भनेको दमननाथ ढुङ्गाना है। दमननाथ ढुङ्गाना कुन दमननाथ ढुङ्गाना भनेको पूर्व सभामुख है। नेपालको पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन 2081 मङ्सिर 2 मा भएको थियो। र 2081 पुस 18 गते एउटा चाहिँ बिन्देश्वरी शाहको निधन भयो है। बिन्देश्वरी शाहको निधन भएको थियो र यही दिनमा चाहिँ बाल कलाकार सचिन परियारको पनि के भयो त? निधन भएको थियो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। बिन्देश्वरी शाह भनेको चाहिँ नेपालको पहिलो महिला राजदूतका रूपमा हामी बिन्देश्वरी शाहलाई चिन्छौँ। बिन्देश्वरी शाहको निधन 2081 पुस 18 गते र यही मितिमा चाहिँ बाल गायक सचिन परियारको चाहिँ डेथ भएको मिति पनि अथवा चाहिँ निधन भएको मृत्यु मिति पनि यही हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प 2081 पुस 18 is the correct answer है। र 2081 पुस 18 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो है?
ल हेर्नुहोस् त, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? 2080 भदौ 30, 2080 भदौ 29, 2080 असोज 30, 2080 असोज 29 है। नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरिएको थियो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। कुल आचार्य र बद्री केसी भनेका चाहिँ है, कुल आचार्य र बद्री केसी भनेका चाहिँ के हुन् भने पहिलो पटक गैर आवासीय पाउने भनेको चाहिँ कुल आचार्य है, कुल आचार्य र बद्री केसी है, यो दुईजना भनेको पहिलो पटक गैर आवासीय नेपाली अथवा गैर आवासीय नेपाली नागरिकता पाउने नेपालीहरू हुन्। र तपाईहरुलाई चाहिँ मिति सोधेको छ, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भने सोधेको छ 2080 असोज 30। ल तपाईहरुलाई मिति सोध्यो भने 2080 असोज 30, व्यक्ति सोध्यो भने अथवा चाहिँ गैर आवासीय नागरिकता पाउने व्यक्तिहरू कुन कुन हुन् भनेर सोध्यो भने कुल आचार्य र बद्री केसी है। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 3 2080 असोज 30 is the correct answer. Okay, र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। आजको लागि सातौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपाल र अमेरिका बीच भएको एमसीसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो? यो चाहिँ गत वर्ष नासुलाई सोधेको क्वेसन हो। 2080 भदौ 13, 2080 असोज 7, 2079 वैशाख 15, 2078 फागुन 15 है। प्रश्नले के भनेको छ भने नेपाल र अमेरिका बीच भएको एमसीसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो भनेर चारवटा विकल्प दिएको छ। 2080 भदौ 13, 2080 असोज 7, 2079 वैशाख 15, 2078 फागुन 15 गरेर चारवटा विकल्प रहेको छ। नेपाल र अमेरिका बीच भएको एमसीसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो? जुन तपाईहरुलाई दिएका मितिहरू सबै एकदमै महत्त्वपूर्ण मितिहरू नै छन् है। 2078 फागुन 15 भनेको यो संसदबाट अनुमोदन है, एमसीसी संसदबाट अनुमोदन कहिले भयो भनेर सोध्यो भने संसदबाट अनुमोदन चाहिँ है, संसदबाट अनुमोदन भएको चाहिँ 2078 फागुन 15 गते संसदबाट एमसीसी अनुमोदन भएको थियो। 2079 वैशाख 15 भनेको राजपत्रमा प्रकाशित भयो है, राजपत्रमा प्रकाशित एमसीसी सम्झौता राजपत्रमा प्रकाशित कहिले भयो भनेर सोध्यो भने 2079 वैशाख 15 र यो 2080 भदौ 13 अथवा चाहिँ यसलाई सनमा हेर्दाखेरि 2023 अगस्त 30 है, के हो त 2023 सन् 2023 अगस्त 30 यो मिति भनेको चाहिँ के हो भने विक्रमसम्म 2080 भदौ 13 अथवा 2023 अगस्त 30 भनेको चाहिँ एमसीसी कार्यान्वयन भएको मिति हो है। एमसीसी कार्यान्वयन कहिलेदेखि भयो भनेर तपाईलाई सोध्यो भने एमसीसी कार्यान्वयन भनेको 2080 भदौ 13बाट एमसीसी के भएको थियो, कार्यान्वयन भएको थियो र लागू गर्नुपर्ने भनेको 5 वर्षसम्मका लागि 50 करोड अमेरिकी डलर चाहिँ पाउने हो है। योबाट पाउने भनेको के हो त नेपालले 50 करोड अमेरिकी डलर है, 50 करोड युएस डलर है, 50 करोड युएस डलर र 50 करोड युएस डलर अथवा यो एमसीसी चाहिँ लागू हुने भनेको चाहिँ कति वर्षका लागि हो त 5 वर्षका लागि चाहिँ के हुने हो त यो लागू हुन्छ भन्ने कुरा तपाईहरुले यसरी बुझ्नु पर्यो है त। र 2080 भदौ 13 is the correct answer. MCC सम्झौता कहिले कार्यान्वयन भएको थियो भनेर सोधेको कारणले गर्दा 2080 भदौ 13 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, र सातौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्दै आठौं नम्बर प्रश्न, गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? 2080 असार 31, 2079 भदौ 23, 2078 असोज 24, 2078 असोज 11। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो है त? ल कमेन्ट गर्नुहोस्। यो जुन साक्षर प्रदेशको सन्दर्भमा तपाईले के बुझ्नु पर्यो भने है, साक्षर प्रदेशको सन्दर्भमा चाहिँ साक्षरता प्रदेश अथवा साक्षर प्रदेशको सन्दर्भमा साक्षर प्रदेश हालसम्म कतिवटा घोषणा भएका छन् भनेर सोध्यो भने साक्षर प्रदेश घोषणा भएका प्रदेश भनेका कतिवटा प्रदेश हुन् त? तीनवटा प्रदेश हुन्। सबैभन्दा सुरुमा यो बुझ्नुपर्छ है, हालसम्म कतिवटा प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ भनेर सोध्यो भने तीनवटा प्रदेश। त्यसमध्ये पहिलो भनेको चाहिँ बागमती हो, यसै गरेर दोस्रो भनेको चाहिँ के हो त? गण्डकी हो, र यसै गरेर तेस्रो भनेको चाहिँ के हो त? कोशी हो। बागमती, गण्डकी र कोशी यो तीनवटा प्रदेश साक्षर प्रदेश घोषणा भइसकेका छन्, जस अन्तर्गत पहिलो बागमती भनेको 2078 असोज 11 मा साक्षर प्रदेश घोषणा भएको थियो। त्यसपछि गण्डकी भनेको 2078 साल असोज 24 मा साक्षर प्रदेश घोषणा भएको थियो भने कोशी भनेको 2079 भदौ 23 मा साक्षर प्रदेश घोषणा भएको थियो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। तीनवटा जुन प्रदेश साक्षर प्रदेश घोषणा भएका छन्, जसमध्ये पहिलो साक्षर प्रदेश घोषणा भएको बागमती 78 असोज 11, दोस्रो गण्डकी 78 असोज 24, यसै गरेर तेस्रो भनेको कोशी 79 भदौ 23। अब प्रश्न पढ्नुहोस् त, गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो घोषणा भनेर सोधेको कारणले गर्दा 78 असोज 24 is the correct answer. 2078 असोज 24 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2078 असोज 24 गते is the correct answer है। ओके, र यसै गरेर आठौँ नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरू वीरेन्द्रजी, अर्जुनजी, रञ्जनाजी, नरेन्द्रजी, रामलालजी लगायत 238 प्लस साथीले सही विकल्प दिनुभएको छ। र 9 नम्बर प्रश्नमा प्रवेश गरौँ र 9 नम्बर प्रश्न तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको थियो है, अथवा निर्वाचन कति रिक्त पदमा चाहिँ निर्वाचन भयो भनेर सोधेको छ। अप्सन नम्बर 1 43 पद, अप्सन नम्बर 2 42 पद, अप्सन नम्बर 3 41 पद, अप्सन नम्बर 40 पद है। हेर्नुहोस् त सर, बजेटको क्वेसनहरू नै ल्याउनु है, मजाले, समस्या मान्न पर्दैन। बजेट, सोह्रौँ योजना, यसै गरेर चाहिँ आर्थिक सर्वेक्षण सबै प्रश्न आउँछ। अनि यसै गरेर जनगणना, नातिने तपाईँले गर्ने काम भनेको चाहिँ व्यापक रूपमा सेयर गर्ने, धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउने है। त्यो तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई चाहिँ के होस् त, एउटा हौसला मिलोस्, एउटा चाहिँ ऊर्जा मिलोस् है त। ल हेर्नुहोस् त, स्थानीय तहको जुन 2079 को पहिलो उपनिर्वाचन 2081 मा सम्पन्न भएको छ, यसमा तपाईँलाई एकदमै महत्त्वपूर्ण भनेको कहिले सम्पन्न भयो भनेर एउटा मिति सोध्न सक्छ। अर्को भनेको चाहिँ तपाईँहरूलाई चाहिँ यसमा कति स्थानीय तहका रिक्त पद हैन, जस्तै यसमा चाहिँ अब अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, वडा सदस्य सबै गरेर क्वेसन पढौँ। सबैभन्दा सुरुमा स्थानीय तह निर्वाचन 2079 पहिलो उपनिर्वाचन कहिले भयो भनेर सोध्छ तपाईँहरूलाई है साथीहरू। मिति एकदमै महत्त्वपूर्ण छ, 2081 मङ्सिर 16 गते है। यो मिति भनेको चाहिँ पहिलो उपनिर्वाचन स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन कहिले भयो भनेर सोध्यो भने 2081 मङ्सिर 16। र कति पदका लागि चाहिँ निर्वाचित भएको थियो अथवा कति पदका लागि यो निर्वाचन भएको थियो भनेर सोध्यो भने 41वटा रिक्त पदका लागि चाहिँ के भएको थियो, निर्वाचन भएको थियो। यसको सही विकल्प हुन्छ 41 पद is the correct answer है। अन्य भनेका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। 2081 मङ्सिर 16 मा भएको स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 41 पदका लागि भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 41 पद is the correct answer है। दशौं नम्बर प्रश्न, भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार हाल नेपालमा भारोपेली भाषा परिवार अन्तर्गत भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत छन्? अप्सन नम्बर 1 83.03%, अप्सन नम्बर 2 82.03%, अप्सन नम्बर 4 81.03%, अप्सन नम्बर 4 80.03%। भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार हाल नेपालमा भारोपेली भाषा परिवार अन्तर्गतका भाषा बोल्ने अथवा भारोपेली समूह अन्तर्गतका भाषा बोल्ने समूह चाहिँ कति छ भनेर तपाईहरुलाई आजको लागि 10औं नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। यो जुन मैले तपाईलाई लेखाएँ 46 72 3 1 1 1, यो भनेको के हो भने भाषा आयोगले हालसालै केही समय अगाडि मात्रै सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार यो 46वटा भाषा भनेको भारुपेली समूह अन्तर्गतका भाषाहरू भनेको अहिले 46वटा भाषा छन्। त्यसपछि यो भनेको भोट बर्मेली है, भोट बर्मेली अन्तर्गतका भनेको चाहिँ 72वटा छन्। यो भनेको आगन्ने परिवार अन्तर्गतका 3टा छन् र अन्य त्यो बाहेकका है लाई चाहिँ कुसुन्डालाई छुट्टै राखेको छ, अन्य राखेको छ र दर्बिटलाई राखेको छ। अब यसमा चाहिँ आगन्ने दर्बिट भनेको छ एउटा भनेको अन्यमा राखेको छ, अर्को कुसुन्डालाई चाहिँ छुट्टै राखेको छ है। यसरी चाहिँ समावेश गरेको छ। 6 7 8 9 10 11 12 13 14 है, 14 को 4 हातमा लाग्यो 1 हैन, 4 5 6 6 2 12 13, अनि त्यसपछि के नै 6 कहाँनिर बिग्रियो, 6 7 8 9 10 11 12 13 3 4 5 6 7 8, ठिक छ है। यो कुरा चाहिँ तपाईले यसरी भारुपेली, भोटबर्मेली, आगन्ने, दर्बिट, अन्य र कुसुन्डा, यो चाहिँ भाषा परिवार है, यो चाहिँ भाषा परिवारको सङ्ख्याहरू भन्ने कुरा तपाईले सबैभन्दा सुरुमा बुझ्नु पर्यो। र यसपछि चाहिँ यसको सङ्ख्या, यसको प्रतिशत भनेको चाहिँ तपाईलाई भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार भारुपेली भाषा परिवार अन्तर्गतको सोधेको कारणले गर्दा 83.03 is the correct answer है। कति हो त? 83.03। अब यस्तै गरेर अरूको कति हो त? 83.03 भनेको चाहिँ 46वटा भारुपेली भाषा अन्तर्गतको 83.03। यसै गरेर 16.54 भनेको चाहिँ हेर्नुहोस् है, 16.54 भनेको भोट बर्मेलीको हो। त्यसपछि 1.19, 1.19 भनेको चाहिँ आगन्नेको, 0.03 भनेको चाहिँ दर्बिटको, अन्य र कुसुन्डाको अब 0.01 मा छ है। यो कुरा चाहिँ तपाईले ध्यान दिनु पर्यो। तपाईलाई भारुपेली भाषा परिवार अन्तर्गतका बोल्ने 46वटा भाषाहरू अन्तर्गत 83.03 र भोट बर्मेली भाषा अन्तर्गत 72वटा भाषामा 16.54% चाहिँ जनसङ्ख्या छ भन्ने कुरा बुझ्नु पर्यो र 83.03% is the correct answer है। र 83.03 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, आजको लागि 11 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? गत वर्ष नासोमा धेरैजना साथीहरूलाई चिप्ल्याएको क्वेसन एउटा यो पनि हो है। अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति छ भनेको छ। धेरैजना साथीहरूले 3.87 भन्नुभयो। यो भनेको आर्थिक सर्वेक्षण अनुसार हो साथीहरू। के चाहिँ छ आर्थिक सर्वेक्षण, यो बुझ्नु पर्यो। आर्थिक सर्वेक्षण अनुसार अथवा आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको चाहिँ आर्थिक वृद्धि कति छ भनेर अथवा केही पनि मेन्सन गरेन भने बल्ल तपाईँले 3.87% भन्ने हो। 6% भनेको बजेटले भनेको छ है।
चालु बजेटले चाहिँ नेपालको आर्थिक वृद्धि कति पुर्याउने चाहिँ अनुमान राखेको छ भनेर सोध्यो भने 6% चालु बजेटले भनेको। यसै गरेर 3.1% भनेको यो अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार चाहिँ 3.1 हो। 6.3 भनेको चाहिँ मुद्रास्फीति है। अहिले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार नेपालको चाहिँ मुद्रास्फीति कति छ भनेर तपाईलाई सोध्छ है। मुद्रास्फीति भनेको चाहिँ कति हो त? 6.3 हो। तपाईहरुलाई सोधेको चाहिँ के छ त? आर्थिक वृद्धि दर कति छ भनेर सोधेको कारणले यसको एन्सर हुन्छ 3.1%। अब धेरैले सर 3.87 होइन र भन्नुहुन्छ, यो भनेको आर्थिक सर्वेक्षण अनुसार हो है। आर्थिक सर्वेक्षण भनेर मेन्सन गर्यो अथवा केही पनि मेन्सन गरेन भने तपाईँलाई यो टिक लगाउँदा भयो, 3.87% नै हो हैन। तर अन्तर्राष्ट्रिय मुद्रा कोष भनेर मेन्सन गर्न बित्तिकै तपाईँहरूले त्यो आर्थिक सर्वेक्षणको भनेर मिल्दैन। यो चाहिँ धेरैजना साथीहरू गत वर्ष नासोमा सोधेको थियो, त्यो चाहिँ चिप्ल्याएको क्वेसन हो। गत वर्षको डेटा अब पुरानो भयो, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। सबैले चाहिँ यो आर्थिक सर्वेक्षणको बजेटको पढेर जानुभएको थियो, अब यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ के भनेको छ त त्यो पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो, हेर्नु पर्यो है त। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको 3.1% is the correct answer है। र 3.1 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, यो धेरैजना साथीहरूलाई गत वर्ष नासोमा चिप्ल्याएको क्वेसन हो यसले चाहिँ। ओके, 12 नम्बर प्रश्न, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? Option number 1 Selfie Kali, option number 2 Bijuli Kali, option number 3 Rudrakali, option number 4 Khagendra Prasad है। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? Option number 1 Selfie Kali, option number 2 Bijuli Kali, option number 3 Rudrakali, option number 4 Khagendra Prasad. यो दिएका चारवटा विकल्पहरूमध्ये यो जुन थानी हैन, कतारका राजा अमीर शेख तालिम बिन हमाद अल थानी हैन लाई चाहिँ दिएको, रामायण पढे जस्तो त भएन नि, कतारको राजाको नाम पढ्दा ठ्याक्कै संस्कृत पढे जस्तो हुन्छ क्या फेरि। 12 नम्बर प्रश्न, यो जुन कतारका राजा थानीलाई दिएका रुद्रकली र खगेन्द्र प्रसाद, यो जुन दुईटा हात्ती छन् खगेन्द्र प्रसाद र रुद्रकली, यो दुईटा हात्ती भनेको चाहिँ थानी कतारका राजा थानीलाई दिएका हात्ती भनेका चाहिँ खगेन्द्र प्रसाद र रुद्रकली हुन् है। यो होइन साथीहरू, तपाईँले यो बुझ्नु पर्यो है। खगेन्द्र प्रसाद रोनाल्डोका सन्तानहरू होइन, खगेन्द्र प्रसाद र रुद्रकली होइन रोनाल्डो हात्तीका सन्तान, यो भनेका के हुन् त? थानीलाई चाहिँ कतारका राजा थानीलाई उपहार दिएका हात्तीहरू हुन् यो है। 2024 मा उपहार दिएका हात्ती भनेका खगेन्द्र प्रसाद र रुद्रकली। बिजुली कली र सेल्फी कलीमा धेरैजना साथीहरू कन्फ्युज हुनुभएको छ। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती भनेको चाहिँ बिजुली कली हो। अब धेरैले सर सेल्फी कली पढेको भन्नु होला, यो चाहिँ गत वर्ष ल, यो चाहिँ 2080 मा हो यही पर्यटन महोत्सव होइन, सौराहामा भएको। यो चाहिँ 2080 मा चाहिँ सेल्फी कलीले जितेको थियो। 2081 मा अहिलेको जुन यो सौन्दर्य प्रतियोगितामा हात्तीहरूको त्यो चाहिँ जित्ने हात्ती भनेको चाहिँ बिजुली कली हो ल। सेल्फी कली भनेको गत वर्षको, खगेन्द्र प्रसाद र रुद्रकली यो चाहिँ रोनाल्डोका सन्तानहरू, यो चाहिँ के हुन् त थानीलाई चाहिँ उपहार दिएका होइन, अमीर शेख तमिम बिन हमाद अल थानीलाई दिएका चाहिँ के हुन् त उपहारहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। ओके, र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प भनेको Bijuli Kali is the correct answer है। बिजुली कली भनेर सही विकल्प दिनुभएको नरेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है त। ल 13 नम्बर प्रश्न, बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन्? Option number 1 Sri Lanka, option number 2 Bangladesh, option number 3 Bhutan, option number 4 Bharat है। प्रश्नले के भनेको छ भने बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन्? Option number 1 Sri Lanka, option number 2 Bangladesh, option number 3 Bhutan, option number 4 Bharat India.
बिमस्टेकमा हालसम्म कतिजना, 4जना महासचिव भइसकेका छन् हैन। 4जना महासचिव मध्ये तपाईलाई हालको महासचिव भने अथवा चौथो महासचिव को हुन् भनेर क्वेसनले सोधेको। के कुरा बुझ्नु पर्यो भने बिमस्टेकका महासचिव सन्दर्भमा चाहिँ हेर्नुहोस् है, बिमस्टेकका महासचिव सन्दर्भमा, बिमस्टेकका महासचिव सन्दर्भमा है, बिमस्टेकका महासचिव सन्दर्भमा चाहिँ हालसम्म कतिजना, हालसम्म चाहिँ 4जना है, हालसम्म चाहिँ 4जना महासचिव भइसकेका छन्। र 4जना महासचिव मध्ये चौथो अथवा चाहिँ अन्तिम है, चौथो महासचिव को हो भनेर नाम भन्यो सोध्यो भने इन्द्रमणि पाण्डे भन्नु होला है। इन्द्रमणि पाण्डे भनेको चौथो महासचिव हुन्। तपाईलाई कहाँको हो इन्द्रमणि पाण्डे भनेर देश सोध्यो भने चाहिँ भारतको भन्नु होला हैन। अनि यसको मिति सोध्छ, एउटा चाहिँ घोषणा भएको मिति सोध्छ, अर्को पदभार ग्रहण गरेको मिति सोध्छ है। यो फरक फरक छ, घोषणा र पदभार ग्रहण अथवा कार्यकाल सुरु भन्छ यसलाई चाहिँ। घोषणा भनेको चाहिँ 2023 अक्टोबर 20 मा घोषणा भयो है, 2023 अक्टोबर 20 मा चाहिँ घोषणा भयो र यो घोषणाका आधारमा 2024 जनवरी कतिदेखि 4 देखि चाहिँ यिनको कार्यकाल सुरु भएको छ भन्ने कुरा तपाईले बुझ्नु होला है त। इन्द्रमणि पाण्डेको कार्यकाल अथवा बिमस्टेकका चौथो महासचिव, वर्तमान महासचिव हुन् इन्द्रमणि पाण्डे, भारतका इन्द्रमणि पाण्डे। यिनको कार्यकाल कहिले सुरु भयो अथवा पदभार कहिले ग्रहण गरे भनेर सोध्यो भने 24 जनवरी 4 भनेको 2023 अक्टोबर 20 को घोषणाका आधारमा 2024 जनवरी 4 देखि यिनको कार्यकाल सुरु भएको छ भन्ने कुरा बुझ्नु पर्यो। र बिमस्टेकका वर्तमान महासचिव कुन मुलुकका हुन् भनेर सोधेको कारणले गर्दा के रहेछ त, यसको सही विकल्प भनेको India, Bharat is the correct answer है। र भारत भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके साथीहरू, हरेक दिन तपाईहरुको अब करिब करिब 10-12 दिन नै यसको चाहिँ कन्टिन्यू रूपमा जान्छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, 13 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। 14 नम्बर प्रश्न, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? अघि यो हाम्रो यो युट्युबतिर चाहिँ यो कुरा चाहिँ चल्दै थियो जस्तो लागिरहेछ, युट्युबका साथीहरूको कमेन्ट देखिरहेको थिएँ मैले। यो चाहिँ तपाईँलाई कसरी थाहा भयो यो क्वेसन छ भन्ने, ज्योतिष हो क्या हो? मिस नेपाल वर्ल्ड 2024 को विजेता सुन्दरी को हुन्? Option number 1 Sumana KC, option number 2 Suraksha Pradhan, option number 3 Karuna Raut, option number 4 Asma KC. चारवटा विकल्प दिएको छ। मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन् भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है त। अब धेरैले सुरक्षा प्रधान पनि भन्नुभएको छ, यो भनेको चाहिँ 2023 को हुन्, मिस नेपाल वर्ल्ड 2023 को हुन्, यो हुने कुरा छैन है। सुरक्षा प्रधान भनेको चाहिँ 2023 को मिस नेपाल वर्ल्ड है, 2023 मिस नेपाल वर्ल्ड। र सुमना केसी, आसमा केसी, यसै गरेर करुणा राउत भनेर दियो। मिस नेपाल वर्ल्ड 2024 भनेर रहेछ हैन तपाईहरुलाई दिएको चाहिँ। मिस नेपाल अर्थ भनेको चाहिँ को हुन् त? सुमना केसी हुन् है। मिस नेपाल अर्थ भनेको सुमना केसी, यो चाहिँ Miss Nepal Earth, Miss Nepal Earth 2024 जित्ने सुन्दरी सुमना केसी। र अर्को आसमा केसी र करुणा राउतमा तपाईले के बुझ्नु पर्यो भने करुणा राउत भनेको चाहिँ इन्टरनेसनल हो र आसमा केसी भनेको चाहिँ वर्ल्ड हो है त। तपाईले यो कुरा बुझ्नु पर्यो। र करुणा राउत भनेको चाहिँ Miss Nepal international 2024 को जित्ने सुन्दरी चाहिँ करुणा राउत हुन् भने आसमा केसी भनेको चाहिँ मिस नेपाल 2024 विजेता सुन्दरी है। तिनटा कुरा, Miss Nepal Earth Sumana, Miss Nepal international Karuna Raut, Miss Nepal world भनेको चाहिँ आसमा केसी। यसको सही विकल्प आसमा केसी हुन्छ है। र आसमा केसी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। र आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प option number 4 Asma KC is the correct answer है। 15 नम्बर प्रश्न, विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो? Option number 1 Finland, option number 2 New Zealand, option number 3 Denmark, option number 4 America है। विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो? Option number 1 Finland, option number 2 New Zealand, option number 3 Denmark, option number 4 America गरेर चारवटा विकल्प रहेको छ है त। विश्व खुसी सूचकाङ्कको सन्दर्भमा चाहिँ 5.158 अङ्कका साथ नेपाल 93औं स्थानमा छ है। नेपाल भनेको 93औं स्थानमा छ। अहिले चाहिँ यो खुसी सूचकाङ्क 2024 अनुसार नेपालको स्थान कतिौँ हो भनेर सोध्यो भने 93औं हो। गत वर्ष 78औं थियो, अहिले चाहिँ 93औं स्थानमा छ खुसी सूचकाङ्कमा नेपाल। र अङ्क भनेको चाहिँ 5.158 अङ्कका साथ छ। अब स्थान अन्तर्गत चाहिँ अरू तपाईँले नहेर्दा नै हुन्छ। मुख्य कुरा भनेको चाहिँ विश्वको है, विश्वको सन्दर्भमा र अर्को भनेको सार्कको सन्दर्भमा कहिलेकाहीँ यसलाई आधार बनाएर क्वेसन सोध्न सक्छ हैन, विश्वको आधार बनाएर र अर्को सार्कको आधार बनाएर। विश्वको सबैभन्दा खुसी मुलुक कुन हो भनेर सोध्यो भने फिनल्यान्ड है। विश्वको सबैभन्दा खुसी मुलुक भनेको फिनल्यान्ड र सबैभन्दा कम खुसी भनेको चाहिँ अफगानिस्तान हो है। विश्वको सबैभन्दा कम खुसी भएको मुलुक अफगानिस्तान, सबैभन्दा खुसी मुलुक भनेको फिनल्यान्ड। सार्कको सबैभन्दा खुसी मुलुक भनेको नेपाल है। सार्कको धेरै है, सार्कको भनेको चाहिँ विश्वको धेरै भनेको फिनल्यान्ड, सार्कको धेरै भनेको अथवा चाहिँ दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा खुसी मुलुक भनेको हाम्रो देश नेपाल हो। र अब अफगानिस्तान विश्वकै चाहिँ सबैभन्दा कम खुसी भयो भने सार्कको पनि कम खुसी भनेको चाहिँ अफगानिस्तान परि नै हाल्यो है त। ल ओके, 20वटा प्रश्न हो साथीहरू है। नाति आजको लागि 16 नम्बर प्रश्न, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौं भारतीय राष्ट्रपति हुन्? अप्सन नम्बर 1 15औं, अप्सन नम्बर 2 14औं, अप्सन नम्बर 3 13औं, अप्सन नम्बर 4 12औं। भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू भारतको कतिौं राष्ट्रपति हुन्? अप्सन नम्बर 1 15औं, अप्सन नम्बर 2 14औं, अप्सन नम्बर 3 13औं, अप्सन नम्बर 4 12औं। भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मुबाट तपाईँलाई क्वेसन सोधेको छ र यसको सही विकल्प चाहिँ के हुन्छ हेरौँ है त। द्रौपदी मुर्मुको सन्दर्भमा तपाईँहरूले चाहिँ दुईवटा मितिहरू याद गर्नै पर्छ है। द्रौपदी मुर्मू एउटा भनेको 2022 जुलाई 21 र जुलाई 25। 2022 जुलाई 21 को मिति भनेको चाहिँ 2022 जुलाई 21, एउटा यो मिति जान्नु पर्यो है, जुलाई 21। यसै गरेर 2022, यसै गरेर जुलाई 25 है त। द्रौपदी मुर्मुको सन्दर्भमा 2022 जुलाई 21 मा निर्वाचित भएकी हुन् है। द्रौपदी मुर्मू कहिले निर्वाचित भइन्? अहिले वर्तमान राष्ट्रपति भारतको 2022 जुलाई 21 निर्वाचित भएकी थिइन् हैन। र शपथ ग्रहण चाहिँ कहिले गरिन् भनेर सोध्यो भने 2022 जुलाई 25 मा चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी थिइन्। र द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन् भारतको भनेर सोध्यो भने यसको सही विकल्प हुन्छ 15औं राष्ट्रपति है। भारतको 15औं राष्ट्रपतिका रूपमा 2022 जुलाई 21 मा निर्वाचित भएकी राजनीतिज्ञ भनेको चाहिँ द्रौपदी मुर्मू, भारतको पहिलो आदिवासी महिला राष्ट्रपति हैन। र यसै गरेर द्रौपदी मुर्मू भनेर 15औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। आजको लागि 16 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ।
17 नम्बर प्रश्न, नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? Option number 1 Surkhet, option number 2 Lalitpur, option number 3 Rukum Paschim, option number 4 Dadeldhura. नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको थियो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको थियो अथवा भएको हो है। धेरैले ललितपुर भन्नुभएको छ, यसको सही विकल्प भनेको रुकुम पश्चिम हो। यसमा तपाईहरुले चाहिँ तीनवटा मितिहरू याद गर्नु पर्यो है। यसमा पनि 2073 असोज 16, 2073 असोज 16 हैन, असोज 16, अर्को भनेको चाहिँ 2000 वैशाख 2 है, 2070 वैशाख 2, 2073 असोज 16, 2070 वैशाख 2 र अर्को भनेको 2056। यो तीनटा मिति भनेको चाहिँ नागरिक बडापत्रसँग सम्बन्धित छन्। 2073 यसै गरेर चाहिँ असोज 16 यो मिति भनेको चाहिँ डिजिटल बडापत्रको सुरुवात, नेपालमा डिजिटल बडापत्र है, डिजिटल बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने डिजिटल बडापत्रको सुरुवात भनेको 73 असोज 16बाट भएको छ। र यो डिजिटल बडापत्र भनेको चाहिँ मुसिकोट खलङ्गाबाट सुरु भएको थियो। यो मुसिकोट खलङ्गा भनेको चाहिँ साबिकको रुकुम, अहिले त रुकुम पूर्व पश्चिम भयो, त्यति बेला यो मुसिकोट भनेको चाहिँ साबिकको रुकुम र अहिलेको रुकुम पश्चिम हो। यसको विकल्प रुकुम पश्चिम भन्नु पर्यो। र 2070 वैशाख 2 मा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात है, क्षतिपूर्ति सहितको नागरिक बडापत्र है, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो, नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 70 वैशाख 2बाट भयो। र विक्रमसम्म 2056 यो मिति भनेको चाहिँ नेपालमा नागरिक बडापत्रको सुरुवात भएको मिति हो है। नेपालमा नागरिक बडापत्रको सुरुवात कहिले भयो भनेर सोध्यो भने नेपालमा नागरिक बडापत्रको सुरुवात चाहिँ 2056बाट भएको थियो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। 56बाट नागरिक बडापत्र, 70बाट क्षतिपूर्ति सहितको नागरिक बडापत्र र 73बाट डिजिटल नागरिक बडापत्रको सुरुवात मुसिकोट रुकुम पश्चिम। Rukum Paschim is the correct answer है। र रुकुम पश्चिम भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात रुकुम पश्चिमबाट भएको थियो। ओके, र 17 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। 18 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुषहरू कति प्रतिशत रहेका छन्? अप्सन नम्बर 1 54.2%, अप्सन नम्बर 2 51.34%, अप्सन नम्बर 3 49.31%, अप्सन नम्बर 4 45.8%। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिहरूमध्ये पुरुष कति प्रतिशत रहेका छन्? कमेन्ट गर्नुहोस्। ल, साथीहरूलाई चाहिँ लाइभ सेसन मन परिरहेको छ, केही सिकिरहेको जस्तो लागिरहेको छ भने आफ्नो वालमा सेयर गरेर राखिहाल्ने है। यो समसामयिक सेसनमा छौँ, तपाईँहरू अब यो वर्षभरि जति पनि इक्जामहरू हुन्छन् नजिकैका सबैलाई यो भिडियो काम लागिहाल्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एक सेयर गरेर तपाईँहरूले राखिहाल्नुहोस् आफ्नो वालमा है त। हेर्नुहोस् त के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिहरू मध्ये भनेर क्वेसन सोध्या हो। प्रश्न राम्रोसँग पढ्ने अनि बल्ल तपाईँले एन्सर दिनुभयो भने प्रश्न मिल्छ, त्यस्तो केही पनि गाह्रो छैन। सबैभन्दा सुरुमा राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता जनसङ्ख्या कति छ त है, यो कुरा बुझ्नुहोस्। अपाङ्गता भएको जनसङ्ख्या कति छ, अस्ति भर्खरै कुन इक्जाममा सोधेको छ, अपाङ्गता भएको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्यो भने 2.2% चाहिँ अपाङ्गता जनसङ्ख्या छ भनेको कुल जनसङ्ख्याको 2.2% भनेको चाहिँ अपाङ्गता भएको जनसङ्ख्या हो, अथवा कुनै न कुनै प्रकारको अपाङ्गता भएको जनसङ्ख्या भनेको 2.2%। अब तपाईँलाई क्वेसनले के सोधेको छ भने योबाट 2.2%लाई 100% मान्ने हो भने राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये योबाट चाहिँ यो व्यक्ति मध्ये पुरुषको जनसङ्ख्या कति हो भनेर भने हो। योमा चाहिँ तपाईँहरूले 54.2 र 45.8 भनेर पढ्नु पर्यो है। 45.8 र 54.2। यो 45.8 भनेको चाहिँ कसको हो त? महिला हो है। अपाङ्गतामा महिलाको जनसङ्ख्या कम छ, यो भनेको चाहिँ पुरुषको जनसङ्ख्या हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अपाङ्ग भएका व्यक्तिमध्ये पुरुष चाहिँ महिलाभन्दा बढी छन् अपाङ्गता जनसङ्ख्यामा चाहिँ है, यो कुरा बुझ्नु पर्यो। महिला 45.8% र 54.2% भनेको पुरुष, 2.2% भनेको यो कुल जनसङ्ख्याको अपाङ्गता जनसङ्ख्या यो हो। र राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत छन् भनेको कारणले गर्दा यसको सही विकल्प हुन्छ 54.2% is the correct answer है। र 54.2 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ओके, र 19औं नम्बर प्रश्नमा प्रवेश गरौँ। सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकता कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 90%, अप्सन नम्बर 2 80%, अप्सन नम्बर 3 70%, अप्सन नम्बर 4 100%। सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोधेको छ है। ल हेर्नुहोस् त, सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। अब धेरैले 100% भन्नुभएको छ। अब एकै दिनमा फेरि सरले चाहिँ सोह्रौं योजना एकै दिनमा भ्याउनुहुन्छ भन्ने होइन, तपाईँलाई 12 दिन निशुल्क रूपमा छ, नापिदिनुहोस्। मैले तपाईँलाई एकदमै ब्यालेन्स तरिकाले के के क्वेसनहरू ल्याउनुपर्छ भन्ने सबै थाहा छ। तपाईँहरूलाई चाहिँ 12 दिनका क्वेसनहरू अलरेडी प्रिपेयर भइसकेका छन्। तपाईँलाई सबै ब्यालेन्स गराएर क्वेसन राखिएको छ। सोह्रौं योजनाका सबै कुराहरू छन्, बजेटका सबै कुराहरू छन्, आर्थिक सर्वेक्षणका सबै कुराहरू छन्, समसामयिकका सबै कुराहरू छन्। एकदमै ब्यालेन्स गरेर तपाईँलाई यो क्लास लिइसकेपछि नासोका साथीहरू, अफिसरका साथीहरू, शिक्षक सेवा आयोगको माविका साथीहरू र नजिक इक्जाम भएका सबैजना साथीहरूलाई चाहिँ एकदमै सञ्जीवनी बुटीको काम गर्नेछ र प्लस तपाईँहरूलाई चाहिँ अरू कुराहरू पनि फाइदा भइहाल्छ। हेर्नुहोस् है त, सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीको नागरिकता कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। अब यस अन्तर्गत मैले तपाईँहरूलाई आज 5वटा कुरा भने है त, सुन्नुहोस् राम्रोसँग। 85%, 75% अनि त्यसपछि चाहिँ अर्को 90%, यो भनेको के हो है, 90% अनि त्यसपछि 100%। मैले यहाँ थोरै लेखेँ, नोट गर्दै जानु होला, सबै कुरा आउँछन् अन्तिमसम्म। 85% भनेको के हो? यो चाहिँ मतदानमा सहभागी अथवा चाहिँ निर्वाचनमा मतदाताको सहभागी, निर्वाचनमा मतदाताको सहभागी 85% पुर्याउने लक्ष्य छ। मतदाताको सहभागी है, मतदाताको सहभागी अन्त्यसम्म, सुन्नुहोस् है राम्रोसँग, निर्वाचनमा मतदाताको सहभागी सोह्रौं योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्छ। 85% भन्नु होला। 75% भनेको चाहिँ फछ्यौट, मुद्दा फछ्यौट अथवा चाहिँ अदालतमा दर्ता भएका मुद्दा फछ्यौट भनेको के हो? पुरा अथवा त्यो मुद्दा हेरिनु है, मुद्दा फछ्यौट है, अदालती मुद्दा फछ्यौटको लक्ष्य हो यो चाहिँ है। फछ्यौटको लक्ष्य भनेको कति हो त? 75% दर्ता भएका मुद्दाहरूमध्ये अदालतमा 75% चाहिँ यसलाई पुर्याउने लक्ष्य छ। 90% भनेको चाहिँ एउटा सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र प्राप्त भनेको 90% हो। अर्को 90% भनेको चाहिँ के हो त? कुल विनियोजन खर्चको अनुपात भनेको 90% है। विनियोजनको खर्च चाहिँ 90% हुनु पर्यो है। विनियोजनको है, बजेट विनियोजनको खर्च अनुपात भनेको चाहिँ खर्च कति 90% पुर्याउने लक्ष्य। सबै लक्ष्यका कुरा गर्दैछु है मैले, लक्ष्य। अनि त्यसपछि 100% भनेको यो चाहिँ के हो भने विशेष गरी बालबालिका जन्मदर्ता भएका बालबालिका चाहिँ 5 वर्ष मुनि बालबालिकाको जन्मदर्ता चाहिँ 100% पुर्याउनु पर्यो भन्ने चाहिँ लक्ष्य छ। यो भनेको चाहिँ 5 वर्ष मुनिका बालबालिका, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ताको लक्ष्य हो यो चाहिँ है। जन्मदर्ता चाहिँ अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 100% लक्ष्य राखिएको छ। आजका लागि 16औं योजना यति कुरा बुझौँ है। ल अरू कुरा अब अर्को दिन हेरौँला है त। ल यति चाहिँ 16औं योजना नोट गर्दै जानुहोस्, लेख्दै जानुहोस्, सबै कुरा आउँछन्, नआत्तिने है। नोट चाहिँ गर्दै जानु होला, सबै कुरा चाहिँ हामी समावेश गर्छौँ है त। नोट चाहिँ गरौँ। आउँछ जीबीजी, अब एकै दिनमा मैले कहाँ 16औं योजना सबै भ्याउँछु त, आउँछ भनिसकेँ त मैले, बिस्तारै अरू सबै आउँछ है। ल 20औं प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ? 9 खर्ब 55 अर्ब 59 करोड। अप्सन नम्बर 2 9 खर्ब 53 अर्ब 59 करोड। यसै गरेर 9 खर्ब 29 अर्ब 61 करोड। अप्सन नम्बर 4 9 खर्ब 29 अर्ब 60 करोड है। प्रश्नले के भनेको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल व्यापार घाटा कति छ? व्यापार घाटा त थाहा छ तपाईँहरूलाई हैन, आउने चाहिँ के अरे आयात चाहिँ धेरै हुनु, निर्यात चाहिँ थोरै हुनु हैन, त्यो भनेको व्यापार घाटा हो हैन। धेरै चाहिँ किन्ने थोरै चाहिँ बेच्ने, त्यो भनेको व्यापार घाटा है। अब म तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू लेखाइदिएँ व्यापार घाटाको सन्दर्भमा, सुन्नुहोस् है। 11 30 84 है, 11 खर्ब 30 खर्ब 84 करोड कुल व्यापार है। तपाईहरूलाई 80-81 आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कुल वैदेशिक व्यापार कति भयो भनेर सोध्यो भने 11 खर्ब 30 अर्ब र 84 करोड, यो चाहिँ कुल व्यापार वैदेशिक व्यापार है। अब वैदेशिक व्यापार भन्ने बित्तिकै दुईटा कुरा हुन्छ कि एउटा आयात जोडिन्छ, एउटा भनेको निर्यात जोडिन्छ। यदि हामीले आयात चाहिँ कम गरेर निर्यात धेरै गर्यौँ भने त्यो व्यापार फाइदा हो। तर हाम्रो अब त तपाईँलाई थाहा छ 90% एप्रोक्सिमेटली चाहिँ के हुन्छ त, आयात हुँदाखेरि हामीले 10% पनि निर्यात गर्दैनौँ। हाम्रो व्यापार भनेको घाटा होइन, एकदमै नाजुक अवस्थामा छ हाम्रो व्यापारको अवस्था है। भनेको व्यापार घाटा भनेको ल्याउने चाहिँ धेरै ल्याउने होइन, अथवा धेरै किन्ने, अरूको बेच्दाखेरि चाहिँ नदिने अथवा निर्यात नहुने होइन, आयात धेरै निर्यात कम हो, त्यसलाई चाहिँ व्यापार घाटा भन्छ है। अथवा चाहिँ तपाईँहरूले बुझ्ने भाषामा चाहिँ पैठारी निकासी पनि भन्छ होइन, अथवा पैठारी धेरै हुनु निकासी कम हुनु है, त्यो भनेर बुझ्दा पनि हुन्छ। पैठारी भनेको कति छ त, 10 30 20 है, 10 30 20 भन्छु, त्यो भनेको के हो त, 10 खर्ब 30 अर्ब होइन 20 करोड। यो भनेको चाहिँ के हो त, यो भनेको चाहिँ के हो है? हजुर सर। ल हेर्नुहोस् है, मैले के भन्दै थिएँ तपाईँहरूलाई भने 10 खर्ब 30 अर्ब 20 करोड है, यो भनेको चाहिँ के हो भने साथीहरू, यो भनेको पैठारी है, अथवा तपाईँले पैठारी बुझ्दा पनि हुन्छ, अथवा चाहिँ यो चाहिँ आयात भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ हामीले आयात व्यापार भनेको यो छ है, आयात व्यापार भनेको यो। अब निर्यात व्यापार भनेको फेरि कति हो त? निर्यात व्यापार भनेको चाहिँ 1 खर्ब 62 करोड होइन, 1 खर्ब 62 करोड भनेको यो चाहिँ निर्यात हो है, 1 खर्ब 62 करोड यो चाहिँ के छ त? निर्यात व्यापार है, यो चाहिँ निर्यात व्यापार हो। हेर्नुहोस् त, निर्यात है, निर्यात भन्दा आयात चाहिँ के छ हेर्नुहोस् त, 10 गुणा करिब करिब बढी छ। हामी स्पष्ट रूपमा के छौँ, व्यापार घाटामा छौँ भनेको आयात धेरै छ, निर्यात कम छ। र व्यापार घाटा चाहिँ कति छ भनेर सोधेको छ, यो भनेको 9 29 9 29 61, 9 खर्ब 29 अर्ब 61 करोड, अप्सन नम्बर डी है, 9 खर्ब 29 अर्ब र यसै गरेर 61 crore, option number D is the correct answer है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल ओके, अबको पालो आजको फिडब्याकको। तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला है।
है त। ल ओके, अब यसै गरेर 20वटामा कतिवटा मिल्यो साथीहरूको है। अब हामी हरेक दिन जोडिनेछौँ, यसको मैले फिडब्याक भोलि पेजमा पनि हालिदिन्छु है। तपाईँहरूले पेजबाट नोट बनाएर लेख्दा पनि हुन्छ। र यो जुन 12 दिने जुन निःशुल्क फिडब्याक सेसन, समसामयिक सेसन मैले तपाईँलाई भनेको छु, यसमा जोडिने तपाईँलाई अधिकतम रूपमा लाभ लिने, अन्य साथीहरूलाई पनि जानकारी दिनुहोला है। समसामयिक सेसन सुरु भएको छ, यो जुन इक्जामको नजिकको समयमा तपाईँलाई एकदमै उपयोगी हुने नै हो। त्यो कारणले गर्दा नजिकका साथीहरू जुन चाहिँ आयोगको तयारी गरिरहनु भएको छ, अहिले समसामयिक सेसन सुरु भइसकेको छ भन्ने कुरा जानकारी दिनुहोला। र साथसाथै साथीहरू अब।